नमस्कार। नेपाल टेलिभिजनको पर्दामा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म वैकुण्ठ भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को सामुदायिक सहरी स्वास्थ्य क्लिनिकले बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालयमा स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम अन्तर्गत विद्यालयमा खानेपानी शुद्धिकरण सम्बन्धी एक दिने कार्यक्रम सञ्चालन गरिएको हो। विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमले परिवारमा समेत सकारात्मक प्रभाव पर्ने गर्दछ। वर्षातको समयमा दूषित खानेपानीको प्रयोगका कारण मानव स्वास्थ्यमा विभिन्न संक्रमण बढ्ने गर्दछ। खानेपानी शुद्धिकरण सम्बन्धी पढाइ विद्यालयको पाठ्यक्रममा हुने भए पनि वडा स्वास्थ्य क्लिनिकले व्यवहारिक ज्ञान प्रदान गरेको वडा नम्बर 16 की निमित्त क्लिनिक इन्चार्ज पदम कुमारी लोहनीको भनाइ छ।
विद्यालयमा किताबसँग सम्बन्धित ज्ञानहरू मात्रै धेरै दिने गरिन्छ होइन, व्यवहारिक ज्ञान पनि दिन सक्यो भने, जस्तै अहिले बर्खाको बेला छ, मैले चाहिँ अहिले खानेपानी शुद्धिकरण कसरी गर्ने भन्ने विषयमा जुन बच्चाहरूलाई शिक्षा दिएँ, उहाँहरूले चाहिँ नि प्र्याक्टिकल्ली प्रयोग गरिहाल्नुहुन्छ क्या। जस्तै बिरामी भइरहनु भएको पनि हुनसक्छ, उहाँहरूको घरमा कतिजना झाडापखाला भएको हुनसक्छ, अब शुद्ध पानी नखाएको कारणले यस्तो हुने रहेछ भनेर उहाँहरूले प्र्याक्टिकल्ली नै गर्नुहुन्छ भनेर यो चाहिँ नि स्वास्थ्य शिक्षा दिनुपर्छ जस्तो लाग्छ।
खानेपानी शुद्धिकरण सम्बन्धी कार्यक्रममा करिब 80 जना विद्यार्थीको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाले विभिन्न वडाहरू मार्फत यस्ता कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, काठमाडौँको सबैभन्दा पुरानो पर्यटकीय क्षेत्रका रूपमा स्थापित भएको झोछे अव्यवस्थित पार्किङले भद्रगोल भइरहेका बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 23 स्थानीय सङ्घ संस्थाहरूको सहयोगले पार्किङलाई व्यवस्थित गर्ने अभियान सुरुवात भएको छ। यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट।
काठमाडौँ महानगरको वडा नम्बर 23 स्थित बसन्तपुरको झोछेमा अव्यवस्थित रूपमा रहेका पार्किङलाई व्यवस्थित गर्ने कार्यको सुरु भएको छ। सम्पदा क्षेत्र नजिकै अस्तव्यस्त रूपमा पार्किङ गरिन थालिएपछि त्यसलाई सहज र व्यवस्थित बनाउनका लागि एक लाइन पार्किङ प्रणाली सुरु गरिएको हो। वडा कार्यालय, महानगरीय प्रहरीवृत्त जनसेवा, ट्राफिक प्रहरी, झोछे सामुदायिक समाज, झोछे पुच लगायत स्थानीयवासी तथा व्यवसायीको सहभागितामा पार्किङ व्यवस्थित गर्न थालिएको छ। पर्यटकको निकै चाप रहने झोछेमा अव्यवस्थित पार्किङका कारण पैदल यात्रीले शास्ति भोग्दै आइरहेका थिए। सो समस्या समाधानका लागि स्थानीयवासीको व्यापक सहभागिता र आवाजलाई सम्बोधन गरेको वडा अध्यक्ष मचा राजा महर्जनको भनाइरहेको छ।
हामी भनेको त अब चाहिँ 2-4 वर्ष बस्छन्, फेरि अर्को नेतृत्व आउँछन्, फेरि अर्को पोलिसी होला, त्यस्तो हुन सकिन्छन् जनप्रतिनिधि भनेको। तर स्थानीयको इन्ट्रेस्ट र उनीहरूको आवश्यकता र उनीहरूको चाहिँ अब चाहना र भूगोलको होइन अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो भने त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई स्थानीय सहभागिता आवश्यक हुन्छ। र अहिले जुन चाहिँ यो काम गर्दा स्थानीयको चाहिँ व्यापक सहभागिताले व्यापक उहाँहरूको आवाजलाई हामीले सम्बोधनको व्यवस्थापनको काम हामी बाहिर पछाडि पछाडि गर्ने र उहाँहरू अघि सर्नुभयो भने कसै कति चाँडै सफलता प्राप्त गर्नुहुन्छ भनेर एउटा उदाहरणीय पनि हो।
स्थानीय सरकारले पर्यटकको सुविधाको लागि सम्पदा मार्गमा विशेष किसिमको योजना बनाइरहेको छ। सम्पदा मार्गभित्र सहज भ्रमणका लागि वडा कार्यालयले प्रोफाइल बनाइसकेको छ। सो प्रोफाइलका आधारमा एप्स बनाउने र सकेसम्म यो वर्षको इन्द्र जात्रासम्म लन्च गर्ने बताउनुहुन्छ वडा अध्यक्ष महर्जन।
यो झोछेको एउटा हाम्रो नेपालको टुरिज्म विकासको लागि चाहिँ एकदम एन्टिक नाम भनौँ न, एउटा पहिलो नम्बरमा आएको ठाउँ हो। अब यो ठाउँको अव्यवस्थितले गर्दाखेरि अब यहाँको चाहिँ सबै टुरिज्म बिजनेसहरू चाहिँ अरू ठाउँमा चाहिँ सर्दै गइरहेको अवस्था। अब यसलाई फेरि जीवन्त पार्नको लागि चाहिँ अब स्थानीय सरकार आइसकेपछि हामीले के गर्न सकिन्छ भन्ने सवालमा चाहिँ अब विशेष योजना हामी बनाउँदैछौँ वडा कार्यालय। अब यो वर्ष हामी लन्च गर्छौँ। एउटा चाहिँ कस्तो यो सम्पदा मार्ग र सम्पदा मार्गभित्र चाहिँ अब चाहिँ जानको वातावरणको लागि चाहिँ हामीले सम्पदा प्रोफाइल हामीले बनाइसकेका छौँ र त्यस सँगसँगै अब ती प्रोफाइल अनुसारले सबै समेट्ने गरी हामी एप्स बनाउँदैछौँ र एप्स चाहिँ हामी चाहिँ अब अङ्ग्रेजी भाषाबाट, नेपाली भाषाबाट, अन्य भाषाबाट पनि डेभलप गरेर चाहिँ अब यो साइट सकियो भने यो इन्द्र जात्रामा नै हामी लन्च गर्ने कोसिस चाहिँ हामी गर्दैछौँ। यो सबै गर्नु भनेको चाहिँ कस्तो भने हिजोको यो फ्रिक स्ट्रिट यो झोछेलाई चाहिँ टुरिज्म बिजनेसको लागि चाहिँ फेरि एउटा रिभाइभ गर्नको लागि।
ट्राफिक व्यवस्थापनको हिसाबले सम्पदा क्षेत्रभित्र घुम्दा पर्यटकलाई निकै असहज भएका कारण पार्किङ व्यवस्थित गरिन लागेको महानगरीय प्रहरीवृत्त जनसेवा बसन्तपुरका प्रमुख प्रहरी नायब उपरीक्षक वासुदेव खतिवड़ाको भनाइ छ।
यो विश्व सम्पदामा वर्ल्ड हेरिटेजमा परेको क्षेत्र हो र यो क्षेत्र भनेको काठमाडौँको मुटुमा रहेको छ र यसलाई अझ एउटा राम्रो बनाउनु हामी सबैको कर्तव्य हो। यो क्षेत्रलाई चाहिँ हामीले कम्तीमा व्यवस्थित ट्राफिकको हिसाबले हिँड्न डुल्न पनि उनीहरूलाई पनि अप्ठ्यारो नहोस् र सर्वसाधारण जनताहरूलाई पनि नागरिकहरूलाई पनि आवाजात गर्न सजिलो होस् र हाम्रो सम्पदाको वरिपरि घुम्दाखेरि पनि एउटा सहज वातावरण चाहिँ बन्न सकोस् भनेर यो काममा हामी लागिरहेको अवस्था छ।
सवारी पार्किङलाई व्यवस्थित गर्ने काम ट्राफिक प्रहरीको हो। सोही जिम्मेवारी पूरा गर्न खोजेको र त्यसलाई निरन्तरता दिने बताउनुहुन्छ ट्राफिक प्रहरी निरीक्षक राजकुमार रावल।
झोछे क्षेत्रमा अब अव्यवस्थित पार्किङ भएकोदेखि व्यवस्थित गर्ने अनुरूप र यातायातलाई सहज गर्ने उद्देश्यले चाहिँ ट्राफिक व्यवस्थापन अन्तर्गतकै यो कामको सुरुवात भएको छ र यो काम चाहिँ हामीले निरन्तर रूपमा चाहिँ अगाडि बढाउन आवश्यक पनि छ र यसले गर्दा चाहिँ यहाँ ट्राफिक व्यवस्थापनलाई धेरै सहज हुन्छ र ट्राफिकले चाहिँ यो कामलाई निरन्तरता दिन्छ।
झोछे सामुदायिक समाजका अध्यक्ष सुभाष शाहीका अनुसार अस्तव्यस्त पार्किङका कारण बिरामीका लागि एम्बुलेन्स समेत छिर्न सक्ने अवस्था थिएन। अशक्त एवं अपाङ्गता भएका व्यक्तिलाई हिडडुल गर्न निकै गाह्रो थियो। त्यसलाई सहज बनाउन सबै सरोकारवाला एकजुट भएका छौं, शाहीको भनाइ थियो।
अव्यवस्थित पार्किङलाई हामी व्यवस्थित गर्न लागेको नै हो, किनभने चाहिँ विगतमा हामीले यो ठाउँमा पहिला यहाँ धेरै घटना घटिसकेको छ। तपाईँको भनौँ न यस्तै अहिले अस्ति भर्खरै पनि एउटा हाम्रो यहीँ हाम्रो पवन सिद्धि मानन्धरका आमालाई तत्कालै उहाँको एउटा के छ भने आमालाई एउटा एक्सिडेन्ट परेर उहाँको घरमा एउटा एक्सिडेन्ट परिसकेपछि यहाँ एम्बुलेन्स बनाउँदाखेरि तपाईँको यहाँ एम्बुलेन्स छिर्ने अवस्थै थिएन कि। भनेपछि हामीले यो सबै यो मोटरसाइकल पार्किङको नाममा हामी सधैँ यस्तै दुःख भोग्ने हो त? होइन नि। त्यो एउटा भयो। एउटा तपाईँको एक चिज त यहीँभित्र पनि अगाडिपट्टि घर त्यहाँ पुरा बलिसकेको छ, तपाईँको यो दमकल ल्याउँछ नि त अवस्था नसकिरहेको अवस्था। त्यही कारण चाहिँ अब चाहिँ हामी स्थानीयले पूर्णतामा किन चाहिँ यहाँको व्यवस्थितलाई पार्किङलाई अवश्य व्यवस्थित गरेर लाने भनेर चाहिँ हामी चाहिँ जुटेका छौँ र हामीले महानगरले पुरा सहयोग पनि गर्छौँ।
महानगरको नीति अनुसार आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गरी पर्यटकीय हबको रूपमा परिणत गर्ने उद्देश्यले योजनाबद्ध रूपमा अव्यवस्थित पार्किङलाई व्यवस्थित गराउने अभियान थालिएको स्थानीयवासी एवं सम्पदा अभियन्ता गणपति लाल श्रेष्ठको भनाइ छ।
महानगरीय प्रहरी वृत्त जनसेवा अन्तर्गत चाहिँ अब यहाँ शान्ति सुरक्षाको लागि सीसी क्यामेरा चाहिँ फिट भइसकेकै अवस्थाहरू हो हैन। र त्यसपछि आएर अब जस्तो हामीले अहिले तपाईँलाई चाहिँ 24 घन्टै सुरक्षा राख्नको लागि भनेर उहाँहरूको दक्ष जनशक्ति खटिए पनि अब सेक्युरिटी गार्डका कुराहरू पनि आएको छ। त्यो किसिमका अब कुराहरू चाहिँ हामीले कन्टिन्यू गऱ्यौँ भने जहाँसम्म लाग्छ अब यो व्यवस्थित पनि हुँदै जान्छ। र यो सुरुवात चाहिँ तपाईँलाई अब यो अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्नुको सुरुवात मुख्य के भन्दाखेरि यो पर्यटकीय नगरी त्यति बेलाको ऐतिहासिक महत्त्वको सांस्कृतिक नगरी पनि यसलाई अब तपाईँलाई व्यवस्थित र व्यवस्थापन चाहिँ अब सही तरिकाले अगाडि बढाउनुपर्छ र फेरि पर्यटक नगरीकै रूपमा बिउताउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो पहिलो चरणको चाहिँ तपाईँलाई सुरुवात हो।
झोछेमा सुरुवात गरिएको व्यवस्थित पार्किङका कारण हिडडुल गर्न सहज भएको स्थानीयवासीको अनुभव रहेको छ। ढिलै भए पनि राम्रो कामको सुरुवात भएको छ, जसले गर्दा ज्येष्ठ नागरिक, आकस्मिक सवारी, अपाङ्गता भएका व्यक्ति, आन्तरिक तथा बाह्य पर्यटकलाई सहज भएको स्थानीयको भनाइरहेको छ।
सबैभन्दा ठुलो त आकस्मिक जति पनि घटनाहरू हुने थियो त्यसको लागि बाटै हुँदैन थियो, कहीँ छिर्ने न दमकल न एम्बुलेन्स, हिँड्नै नसक्ने त्यस्तो अवस्था थियो। अब खुल्ला भएको छ, यो तपाईँहरूले पनि देखिरहनु भएको छ। त्यसले नै सबैभन्दा पहिलो फाइदा त त्यही नै भयो भने
यहाँ चाहिँ आउने पर्यटकहरूलाई पनि यति सुविधा भयो कि पहिला त पर्यटन यहाँ सबै मोटरसाइकल हुने भएको हुनाले पर्यटनहरू छिर्न नै गाह्रो। अब चाहिँ खुल्ला भयो, खुल्ला भइसकेपछि चाहिँ स्थानीय व्यक्तिहरूलाई पनि एकदम सजिलो भयो आउनलाई, बुढाबुढीलाई त कति धेरै नै सजिलो भयो र साथसाथै चाहिँ तपाईँको चाहिँ अब टुरिस्टहरू आउने पनि एकदमै सजिलो भयो।
एकदम खुल्ला, हामीले भन्दा पनि यहाँ बुढाबुढी जुन हिँड्छ नि त्यहाँदेखि यो काउन्टरदेखि हिँड्नलाई एकदम सुविधा भएको छ। पहिलो कुरा हिँड्नलाई सुविधा, अनि दोस्रो कुरा केही भइपरिआयो भने गाडी आउन सजिलो भयो।
एक लाइन पार्किङ व्यवस्थाका कारण झोछेको सुन्दरतामा नै परिवर्तन आएको छ। सुन्दरता र सहज आवत जावत कायम राख्नका लागि यो कार्यलाई निरन्तरता दिने सरोकारवालाको भनाइ छ। नियम उल्लङ्घन गर्नेलाई सुरुको एक सातासम्म सम्झाइ बुझाइ गरिने र त्यसपछि पनि अटेर गर्नेलाई ट्राफिक नियम र सवारी ऐनमा तोकिएको कारवाही गर्ने प्रहरी नायब उपरीक्षक खतिवडा बताउनुहुन्छ।
सुरुमा हामीले तोकेका छौँ, केही दिनसम्म हामी सचेतनाको कार्यक्रम गर्छौँ, किन भन्दाखेरि मान्छेलाई अलिकति युज टु भइरहेको मान्छेहरूलाई एक्कासी हामीले कानुनले मात्र इम्पोज गर्नु पनि हुँदैन र बिस्तारै बिस्तारै त्यसपछि हामीले उहाँहरूले बुझाइसकेपछि पनि उहाँहरूले चाहिँ पटक पटक यसलाई चाहिँ उल्लङ्घन गर्नुहुन्छ भनेदेखि त्यसमा चाहिँ हाम्रो ट्राफिक नियमअनुसारको, सवारी नियमअनुसारको चाहिँ कारबाही उहाँहरूलाई हुन्छ।
झोछेका स्थानीयवासीको सक्रियतामा सुरु गरिएको यो अभियान महानगरका सम्पूर्ण सम्पदा क्षेत्रमा पनि विस्तार गरिनुपर्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाले सवारी पार्किङलाई व्यवस्थित गर्नका लागि केही समय अगाडिदेखि निजी क्षेत्रको सहकार्यमा न्यू रोड लगायत केही स्थानमा स्मार्ट पार्किङ सुरु गरिसकेको छ।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।